फर्स्ट टाइम मलाई केन्या आउँदाको क्या झझल्को आइरहेको छ ठ्याक्कै। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 10 मार्चको दिन र मेरो आजबाट यात्रा सुरु हुँदैछ। म एकदमै एक्साइटेड छु र म एकदमै फुल्ली रिकभर पनि भइसकेको छु। तर मेरो यो जुन एक्सर्साइज हुन्छ त्यो चाहिँ डेली नै गरिराख्नु पर्दो रहेछ। 5वटा एक्सर्साइज छ जुन मैले अब म बाँचुन्जेल चाहिँ गरिरहनु पर्दो रहेछ, नत्र त्यो फेरि ब्याक हुने रहेछ। सो यो एक्सर्साइजमा चाहिँ एकदम ध्यान दिनु भनेर डक्टरले भन्नुभएको छ। सो आज 10 मार्चमा मेरो 2:30 बजे यहाँबाट फ्लाइट छ, काठमाडौँ टु मुम्बईको फ्लाइट छ। त्यसपछि मुम्बईबाट एकैचोटि नाइरोबीको लागि भोलिको बिहान 2 बजे फ्लाइट रहेको छ इन्डिगोबाट। यहाँबाट पनि इन्डिगोबाटै छ भने उताबाट पनि इन्डिगो नै छ। सो म तान्जानिया, नेपालबाट तान्जानिया कसरी जानुहुन्छ त्यसको म एकदम फुल्ली भिजा प्रोसेसदेखि लिएर फ्लाइट टिकटहरू, इमिग्रेसनमा के सोध्छन् त्यो सबैको जानकारी दिनेछु म तपाईँहरूलाई। सो स्टे ट्युन। अहिले चाहिँ 11 बजेको छ भने म बिस्तारै एयरपोर्टतिर लाग्दैछु। सो अहिले म ठ्याक्कै कोटेश्वरमा छु र म निस्किसकेको छु घरबाट। यहाँबाट चाहिँ अब एयरपोर्टतिर लाग्दैछु। अहिले 12:30 हुन हुन लागेको छ भने 2:30को फ्लाइट छ। सो एकदमै बिस्तारै जाँदैछु, रस नगरिकन। सबै अपडेट तपाईँहरूलाई म एयरपोर्ट पुगेर दिन्छु है त। हेलो साथीहरू, अहिले म एयरपोर्टमा आइसकेको छु र एउटा कुरा के जानकारी दिन चाहन्छु भने यो चाहिँ मेरो लास्ट टाइम हुनेछ अब अफ्रिकी महादेशमा, जुन दुई तिन चारवटा देश बाँकी छ त्यो घुमिसकेर अनिखेर म अर्कै महादेशतिर लाग्छु होला। सो म तान्जानियाको भिजा प्रोसेसहरू यता यहाँबाट कसरी जाने सबै कुराहरू चाहिँ म यो बोर्डिङ पास र इमिग्रेसन क्लियर गरिसकेपछि भन्छु। 2:30 बजेको फ्लाइट यहाँबाट मुम्बई, त्यसपछि त्यही 9 घन्टा बस्नुपर्छ होला मुम्बईमा, अनि त्यसपछि सिधै केन्या पुग्छु। केन्याबाट म तान्जानिया जाँदैछु। सो के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै जान्छु है त। सो बोर्डिङ पास पाएँ, अब म इमिग्रेसनमा जाँदैछु। लगभग यहाँबाट चाहिँ 1 घन्टा 45 मिनट बाँकी छ डिपार्चर हुनको लागि। सो अलि रस गरिरहेको छु अहिले चाहिँ। त्यस्तो रस चाहिँ छैन रहेछ, खाली खाली नै थियो। लगभग आधी घन्टामा चाहिँ सेक्युरिटी क्लियरदेखि इमिग्रेसन सबै क्लियर भइसक्यो, अब चढ्न मात्रै बाँकी छ। र तपाईँहरूलाई म अब एकैचोटि मुम्बईमा भेट्छु, अनि त्यसपछि मुम्बईमा सबै अपडेटहरू दिन्छु तपाईँहरूलाई। मान्छेहरू एकदमै धेरै छन्, देख्न सकिन्छ। तर एउटा एकदमै राम्रो चिज लिएर चाहिँ म देश छोड्दैछु क्या, एकदम सकारात्मक चिज लिएर, जुन देश परिवर्तन हुन्छ होला भन्ने आश लिएर चाहिँ देश छोड्दैछु। हुन त म फेरि फर्किन नै आइहाल्छु, तर जे होस् खुसी लागिरहेको छ अहिलेको रिजल्टले।
अरू इन्डियाभन्दा इन्डियाको सानो रहेछ।
2:30मा उड्नुपर्ने, अझै के अरे 3 बजेर 15 मिनट भइसक्यो। 45 मिनट हामी यहाँ यत्तिकै बसिरहेको छौँ, डिले भएको छ। सो यतापट्टि साइडमा एयर इन्डिया देख्न सकिन्छ। हेरौँ कतिखेर उडाउँछ। फाइनल्ली म यो इन्डिया ल्यान्ड भइसकेको छु। ठ्याक्कै 7 बजे हो, लगभग 5, 5:30तिर ल्यान्ड गर्नुपर्ने, अहिले 7 बजिसकेको छ। र बिहानको 2:30 बजे चाहिँ मेरो इन्डिगोबाट नै फ्लाइट छ नाइरोबीसम्मको लागि। लगभग अब त्यही 4-5 घन्टा कुर्नुपर्छ होला अझै। एयरपोर्टबाट बाहिर त निस्किन्न म, एकैचोटि माथि डिपार्चरमा जान्छु। यहाँनिर म धेरैचोटि आइसकेको छु। सो कहाँबाट कहाँ जाने, कहाँबाट कहाँ जाने ठ्याक्कै थाहा भइसक्यो कि। सो फाइनल्ली मैले बोर्डिङ पास पनि पाइसकेको छु र इमिग्रेसन पनि क्लियर गरिसकेँ। खासै केही पनि सोधेनन्, झन् रिटर्न टिकट काटेको थिएँ योपालि चाहिँ एकदम अगाडि नै, तर रिटर्न टिकट पनि सोधेनन् अनि इमिग्रेसनमा पनि केही पनि सोधेनन्, एकदम स्मुथली भयो। सो अझै 2 घन्टा बाँकी छ होला, 2-3 घन्टा नै बाँकी छ। एक ठाउँमा गएर बस्नुपर्ने छ। गेट पनि मेन्सन गरेको छैन अहिले। सो यस्तो छ यहाँको सपिङ गर्ने ठाउँ। म अगाडि बढ्दैछु बिस्तारै।
6 घन्टा, लगभग 6 घन्टाकै फ्लाइट छ। भोलि बिहान पुग्छु म नाइरोबी एकैचोटि। अनि त्यसपछि सायद भोलि बिहान नै म नाइरोबीबाट सिधै तान्जानिया र केन्याको बोर्डर पनि जान सक्छु। हेरौँ के हुन्छ। यहाँनिर चाहिँ मसँग अघि trip.comबाट चाहिँ यो अदानी VIP लन्चको एक्सेस थियो, त्यहाँनिर गएको थिएँ म। लगभग 2 घन्टा बिताएँ र अहिले चाहिँ अब आधी घन्टा मात्रै बाँकी छ होला उयो हुनको लागि, बोर्डिङ हुनको लागि। सो केन्याको भिजाको लागि चाहिँ केन्याको इमिग्रेसनको वेबसाइटमा गएर 2-3 दिनमा तपाईँहरूले अप्लाई गरेर भिजा आइहाल्छ, त्यो एकदमै सजिलो खालको छ। त्यसपछि मैले यहाँ मुम्बईबाट केन्या किन जान थालेको भने एकदमै फ्लाइट सस्तो भएर। केन्या, यो मुम्बईबाट केन्याको फ्लाइट चाहिँ जम्मा 20,000 रहेको छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ म आरुसा जान्छु, लगभग त्यही 150 किलोमिटर होला। सो मलाई एकदमै सस्तो पर्छ, लगभग 15,000 जति मेरो जोगिन्छ। त्यही भएर म यहाँबाट केन्या गएर अनि केन्याबाट चाहिँ अनि तान्जानिया जान खोजेको हो। अनि तान्जानियाको भिजा त अन अराइभल भिजा हो, जुन $50 तिरिसकेपछि बोर्डरमा तपाईँहरूले पाइहाल्नुहुन्छ, कुनै त्यस्तो गाह्रो केही पनि छैन। अनि म जाँदैछु, मलावाई जाँदैछु। मलावाईको बोर्डरमा छ मेरो साइकल चाहिँ, त्यो आमाले चाहिँ राखिदिइरहनु भएको छ साइकल। सो हेरौँ साइकलको कन्डिसन पनि कस्तो छ। एकदमै एक्साइटेड छु म मेरो नयाँ देशको यात्रा सुरु गर्नको लागि। मलावाई चाहिँ जम्मा 50 किलोमिटर मात्रै टाढा हुनसक्छ। सो यो चाहिँ मेरो लास्ट टाइम हुनेछ अफ्रिकामा, दुई तिनवटा देश बाँकी छ। त्यसपछि अनि म एकैचोटि सायद अर्को देश अस्ट्रेलिया, युरोप कहाँ हुनसक्छ त्यतातिर म जाने कोसिस गर्छु। र अहिलेलाई चाहिँ यहाँबाट अब नाइरोबी पुग्नुपर्ने छ। कस्तो निन्द्रा लागिरहेको छ कि सुत्नै पाएको छैन कहीँ पनि। फाइनल्ली बिहानको 6 बजे ल्यान्ड भएको छ र मैले इमिग्रेसन क्लियर गरिसकेको छु। अब यहाँबाट मलाई नामाङ्गा भन्ने बोर्डर जानुपर्ने छ। सो म सिटी चाहिँ सकेसम्म जाने कोसिस गर्दिनँ, तर यहाँबाट के छ भने बस पाइँदैन, ट्याक्सीमै जानुपर्छ कि यो मेन हाइवे पुग्नको लागि, वा हिँड्दै जाँदा पनि हुन्छ। हिँड्दै जाँदाखेरि चाहिँ लगभग त्यही 2 किलोमिटर होला हाइवेसम्म पुग्नको लागि। तर यहाँ चाहिँ बाइक आउँदो रहेनछ। सो हेरौँ म के गर्छु। यहाँनिर बसहरू त छ भनेर गुगलले भनिरहेको छ, तर पनि के हुन्छ म अपडेट दिन्छु। जे होस् म केन्या पुगेँ अहिले, सबै थोक क्लियर गरेर अब म आजै यहाँबाट नामाङ्गा जान्छु, तान्जानिया र केन्याको बोर्डर। फर्स्ट टाइम मलाई केन्या आउँदाको क्या झझल्को आइरहेको छ। ठ्याक्कै यही ठाउँमा आएको थिएँ म फर्स्ट टाइम केन्या र अफ्रिका आउँदाखेरि नै। अहिले बल्ल यहाँनिर सनराइज भइरहेको छ भने यहाँनिर बस चाहिँ आउँदो रहेछ। सो म बस भएको ठाउँमा जाँदैछु। एकदमै नेपालमा कति भएको थियो त्यो क्लियर वेदर नदेखेको, यहाँ आइसकेपछि चाहिँ निलो आकाश देखिरहेको छु। सो लास्ट टाइम चाहिँ म एयरपोर्टबाट ट्याक्सीमा गएको थिएँ, थाहा नभएर सिटीसम्म चाहिँ। तर यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ पब्लिक बस नै पाइँदो रहेछ कि, जसले चाहिँ 100 सिलिङमा तपाईँलाई सिटी नै पुर्याइदिन्छ, जबकि ट्याक्सीले 1000 लिन्छ। सो बल्ल बल्ल त्यो एयरपोर्टको सिटी बस चाहिँ बसले चाहिँ यहीँ ल्याएर छोडिदियो। जस टाउन सिटीमा चाहिँ आइसकेको छु, तर त्यो नामाङ्गा बस जाने ठाउँको लागि चाहिँ अर्को बस चेन्ज गर्नु पर्दो रहेछ। र बस चाहिँ यस्तो देख्न सकिन्छ भने बस पुरै खाली छ, म एक्लै छु। र सिटहरू यस्तो देख्न सकिन्छ। यहाँको लोकल बस ड्राइभर पनि देखिँदो रहेनछ। फाइनल्ली टाउन चाहिँ आइपुगेँ। अब यहाँबाट यो नामाङ्गाको लागि सटल खोज्नुपर्नेछ। एकदमै जस फोहोर नै छ नाइरोबी चाहिँ, हाम्रो काठमाडौँ चाहिँ धेरै बेटर छ योभन्दा त। तर अहिले चाहिँ अलिकति राम्रो एरियामा आएको छु, तर पनि क्राउड चाहिँ एकदमै धेरै हुने यहाँनिर। फाइनल्ली 10-15 मिनट हिँडिसकेपछि चाहिँ यो नामाङ्गाको यो ट्याक्सीमा चाहिँ आइसकेको छु। यस्तो छ यहाँको ट्याक्सी पार्क चाहिँ। यहाँबाट 700 सिलिङ छ बोर्डरसम्म पुग्नको लागि।
जस म उताबाट सिधै तान्जानिया गएको भए चाहिँ अलिकति महँगो पर्थ्यो, 10-15 हजार। सही भयो, त्यही भएर म यहाँ केन्याबाट जाँदैछु। सो बजेटमा घुम्नु पऱ्यो नि। जस यहाँबाट अब त्यही 4-5 घन्टा लाग्छ होला नामाङ्गा पुग्नको लागि। र यदि आज बोर्डर क्रस गर्न पाएँ भने म आजै आरुसा गएर बस्छु। त्यो ब्याकप्याकर्स होस्टेल छ, त्यहीँनिर गएर बस्छु आज नै। र यदि मिलेन भने चाहिँ नामाङ्गा बसेर अनि भोलिपल्ट चाहिँ तान्जानिया क्रस गरेर अनि पर्सि वा निकोर्सीपल्ट चाहिँ अनिखेर साइकल लिन गइहाल्छु म उता मलावीको बोर्डर। म यहाँ यो के अरे नामाङ्गा बोर्डर आएर त्यसपछि यो केन्याको एक्जिट गरेर यहाँ म तान्जानिया छिरिसकेको छु। यो तान्जानियाको भिसा लाउनको लागि नै 1 घन्टा लाग्यो कि, यति कुरै नि स्टाफ कम भएर होला कि एकदम भोक पनि लागिरहेको छ। पैसा त छ मसँग केन्याको सिलिङ, तर पनि आरुसा छिट्टै पुगौँ भनेर केही नखाएको। हिजोको त्यो अदानी लन्चको खानादेखि अहिलेसम्म केही पनि खाएको छैन कि, पानी सुद्धा खाएको छैन। त्यही भएर पहिला आरुसा नै चाँडै पुगौँ भन्ने सोच थियो, अब यस्तै भइहाल्यो। सो जे होस् तान्जानिया चाहिँ म छिरिसकेँ $50 तिरेर। अब यहाँबाट म सिधै आरुसा जान्छु। यस्तो छ। पैसा एक्सचेन्ज गरेर खाना पनि खाएँ मैले, त्यसपछि पानी किनेँ, यताउति सबै गरिसकेँ। र यो मोटाटोमा चाहिँ बढी बसिसकेको छु जुन चाहिँ आरुसा जाँदैछ। र म आज नै केन्या छिरेको थिएँ, आज नै केन्याबाट निस्किँदैछु। सो इमिग्रेसनमा हल्का केही क्वेसन सोध्छन् कि भन्ने लागिरहेको थियो, तर केही पनि सोधेनन्। ठिक छ, अब यहाँबाट 1 घन्टामा म आरुसा पुग्छु। त्यहाँनिर होस्टेल पनि बुक गरिसकेको छु trip.comबाट। त्यहाँ पुगेर अनि त्यसपछि 1-2 दिन बसेर अनि त्यसपछि साइकल लिनलाई म दौडिहाल्छु उता एमबियातर्फ। सो यस्तो छ यहाँको ट्याक्सी चाहिँ। हल्का गर्मी जस्तो लागिरहेको छ, तर बाहिरपट्टि अलिअलि बादल पनि देख्न सकिन्छ। 1 घन्टामा आरुसा। अब फाइनल्ली आरुसा आइपुगेको छु म। 5 बजेको छ भने उज्यालो नै छ, पानी परिरहेको छ अहिले, सिमसिम सिम पानी परिरहेको छ, तर हिँड्दै जाँदैछु, 1 किलोमिटर मात्रै हो। जस फाइनली धेरै कष्ट गरेर आरुसा चाहिँ आइपुगेँ। यस्तो छ यहाँको सिटी, खासै चेन्ज भएको छैन। एकदमै धेरै निन्द्रा लागिरहेको छ। सायद म भोलि एकैचोटि उठ्छु, भोलि एकैचोटि 9-10 बजे उठ्छु होला, 10 घन्टा सुत्छु जस्तो लागिरहेको छ यसो हेर्दाखेरि। ओहो, म जहाँ बसेको थिएँ पहिला आरुसा ब्याकप्याकर्समा, त्यहाँनिर आइसकेको छु म। र अब म साइकल लिन चाहिँ कहिले जान्छु, र 1-2 दिन चाहिँ म यहाँनिर बस्छु होला, त्यसपछि म उहाँलाई भेट्न जान्छु। म्यासेज पनि गर्दै हुनुहुन्थ्यो कहिले आउँछु भनेर। सो तपाईँहरूलाई देखाउँछु म, कहानी पनि भन्नेछु, साइकल कहाँ कसरी राखेँ मैले, कहाँनिर राखेको छु, कसकोमा राखेको छु भनेर। सो अपडेट दिन्छु तपाईँहरूलाई। आजलाई अहिलेलाई शुभरात्रि। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अर्को दिनमा तपाईँहरूलाई स्वागत छ। एकदमै रमाइलो छ यहाँको वातावरण, मजाले घाम लागिरहेको छ। ठ्याक्कै म 8 बजे उठेछु, त्यसको मतलब म लगभग त्यही कति 12 घन्टा सुतेछु होला। हिजो आउने बित्तिकै सुतेको, म 6 बजीतिर सुतिसकेको थिएँ होला। सो एकदमै क्राउड छ यहाँनिर, यस्तो हर्न बज्छ बिहान बिहानै, यहाँनिर देख्न सकिन्छ। हर्न भन्दा नि त्यो गाडीको आवाज यति धेरै छ। र यहाँनिर त्यो मेरु माउन्टेन छ भने यहाँको अवस्थाको बारेमा त मैले तपाईँहरूलाई पहिले जानकारी गराइसकेको छु। र यो होस्टेलको चाहिँ $6 मात्रै हो। त्यसपछि यहाँनिर बिहानको ब्रेकफास्ट चाहिँ एकदम फ्री छ। अनि त्यसपछि यतापट्टि यो होस्टेलको पछाडिपट्टि चाहिँ यहाँनिर फुटबल खेल्ने ठाउँ पनि छ, जुन यतापट्टि चाहिँ एकदमै शान्त छ भने उतापट्टि चाहिँ अलिकति उयो छ। र यस्तो गाडीहरू चाहिँ यो सफारी जाने गाडीहरू भयो। एकदमै वेदर राम्रो छैन त नेपालको भन्दा। जस यहाँनिर ब्रेकफास्ट गर्छु, अनि त्यसपछि अझै 1-2 दिन यहीँनिर बस्छु होला। र ब्रेकफास्टमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो खानेकुराहरू। हेलो, यहाँनिर खरबुजादेखि लिएर यो यताउति दुधहरू। यहाँको यो चाहिँ लोकल खाना हो कि एकदमै यो वाला खिचडी जस्तै लाग्छ मलाई। खिचडी भन्दा नि के भन्छ नि त्यो सातुमा पानी घोलेको जस्तै देखिन्छ क्या त्यो चाहिँ। जस धेरै रमाइलो लागिरहेको छ यहाँ तान्जानिया फेरि फर्केर आएर। र सबैभन्दा राम्रो लागेको चाहिँ म एकदमै एक्साइटेड छु, रिकभर पनि भइसकेको छु, मैले बिहान एक्सर्साइज पनि गरेँ। सो अब चाहिँ राम्रोसँग 2-3 महिना मजाले अफ्रिका फेरि घुम्नुपर्छ। तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ होला यो मेरो यात्रालाई लिएर। हेरौँ के हुन्छ। ब्रेकफास्ट चाहिँ लिएर म यहाँ बसिसकेको छु र यो ब्रेड र जाम खाँदैछु म भने। मैले नेपालबाट जाम किनेर लिएर आएको छु। अब त्यो चपातीको सट्टामा चाहिँ म जाम खान्छु। जाम र यो ब्रेड किन्छु यहीँनिर। एउटा ब्रेडले चाहिँ 2-3 दिनलाई भयो भने पुग्छ होला। अनि त्यो चपाती खानु सट्टा यो ब्रेड र जाम खान्छु बिहान बिहानै चाहिँ। अनि त्यसपछि दिउँसो चाहिँ खाना नै खाने भइहालेँ। सो यो भिडियोलाई म यहीँनिर इन्ड गर्दैछु। होप तपाईँहरूलाई यो भिडियो धेरै मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। र जति पनि पहिला माया देखाउनु भएको थियो त्यो मायाको पनि म अपेक्षा गर्नेछु। यदि सहयोग गर्न चाहनुहुन्छ भने क्युआर कोड छ, यहाँनिर सहयोग गर्न सक्नुहुन्छ। आजलाई त तपाईँहरूको दिन एकदमै राम्रो रहोस्। अर्को भिडियोमा चाहिँ सिधै म साइकल लिन गएको भिडियो हुनेछ। So bye bye.